सायद त्यसबीच उत्पन्न नकारात्मक प्रतिक्रियालाई ध्यानमा राखेर हुन सक्छ त्यसपछि गरिएका यस्ता संयुक्त कार्यक्रमको ब्यानरमा सी विचारधारा लेखिएको देखिएन। 2077 असार 5 गते आइडिसिपिसीले नेपालको स्कुल विभागसँग मिलेर गरेको भर्चुअल कार्यशालाको शीर्षक राखियो पार्टी र देशलाई परिचालन गर्ने अनुभव आदानप्रदान गर्न र चीन र नेपालका सत्तारूढ पार्टीका उच्च पदाधिकारी बीचको गोष्ठी। आइडिपी सिपिसीले त्यसपछि त आफ्नो कार्यक्रममा कम्युनिस्ट पार्टी मात्र नभई सबै प्रमुख दलका प्रतिनिधिलाई आमन्त्रण गर्न थाल्यो। 2077 सालमै गरिएको यसै एउटा कार्यक्रम विगत झैँ वैचारिक विषयमा केन्द्रित थिएन। त्यसमा दुई देशबीच राज्य स्तरमै सहमति भएको trans Himalayan multi dimensional connectivity नेटवर्कको कार्यान्वयनमा सर्वदलीय प्रतिबद्धता खोजिएको थियो। यसैगरी 2078 सालमा गरिएको अर्को अनलाइन बैठकमा एमाले, काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी र अन्य दलका नेतासहित कोभिड प्रकोप विरुद्ध पार्टीगत तहबाट कसरी लड्ने भन्ने विषयमा छलफल गरिएको थियो। पहिले सी विचारधार भएको थियो, केही दिनमा सी स्वयं आए। नेपाल 23 वर्षदेखि कुनै चिनिया राष्ट्रपति आएका थिएनन्। 2073 सालमा राष्ट्रपति च्याङ चमिन आए यता नेपालमा थुप्रै उथलपुथल भइसकेको थियो। सशस्त्र द्वन्द्व, सैकु, जनआन्दोलन, गणतन्त्र र नयाँ शासन व्यवस्था, ती सबै सङ्क्रमण सिद्धिएपछि आए सी चिनफिङ। उनी आउँदा नेपालले भर्खरै नयाँ संविधान ल्याएको थियो। भारतीय नाकाबन्दीको कारण चीनतर्फ आकर्षण बढेको थियो। बीआरआई र पारवहन सम्झौता हस्ताक्षर भएको थियो र मुख्यतः आफूसँग वैचारिक सामिप्य रहेको कम्युनिस्ट पार्टी बहुमतसहित सत्तामा आएको थियो। चिनिया राष्ट्रपतिले 2076 असोज 25-26मा गरेको त्यो राजकीय भ्रमणमा स्वागत सत्कारमा कुनै कसर बाँकी राखिएन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका पहिलो पंक्तिका राज्य सञ्चालक प्राय सबै सीको स्वार्थ त्रिभुवन विमानस्थलमा लामबद्ध भए। बाटोभरि ठाउँ ठाउँमा स्वागत झाँकीहरू देखाइए। सीको सुरक्षा सेना, प्रहरी, गुप्तचर गति 15,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिए। चिनिया सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति महसुस हुन्थ्यो। लाग्थ्यो काठमाडौँ पुरै सीमय भएको छ। काठमाडौँ उत्रिनु अघिल्लो दिन नेपाली पत्रपत्रिका प्रकाशित एउटा आलेख मार्फत राष्ट्रपति सीले आफ्नो नेपाल नीतिका प्राथमिकताहरू सार्वजनिक गरेका थिए, जसमा राजनीतिक सञ्चारलाई प्रगाढ बनाउने, व्यावहारिक सहयोग विस्तार गर्ने, जनस्तरीय आदानप्रदान बढाउने र सुरक्षा क्षेत्रमा सहयोग सुदृढ पार्ने उल्लेख थियो। त्यसमा सीले औपचारिक कूटनीतिक भाषाको साटो नेपाली साथीहरूसँग भेटघाट गर्न आउन लागेको जनाउँदै आफ्नो नेपाल भ्रमण पहिलो भए पनि मलाई नेपाल अपरिचित भन्ने लाग्दैन भनेर आत्मीयता प्रकट गरेका थिए र चीन नेपाल एकअर्कालाई सहयोग गर्ने असल दाजुभाइ हुन भन्दै भारतले भन्ने गरेको भनाई भाइ भाइ सम्बन्धकै हाराहारीमा आफूलाई राखेका थिए। दक्षिण एसियामा चिनिया नागरिकहरूको छनौटको पहिलो गन्तव्य देश नेपाल भएको पनि उल्लेख गरेका थिए। सामान्यत सी चिनफिङ हाँसेको देखिन्न, तर होटल सोल्टीको ब्याङ्क्वेट हलमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2076 असोज 25 गते दिएको राजकीय भोजमा उनको दुर्लभ मुस्कान देखियो। त्यहाँ स्वागतमा आफ्नी गायक श्रीमती फङ लियुआनको गीत प्रस्तुत गरिएपछि सी थोरै हाँसेका थिए। त्यहाँ सीका लागि रैथाने नेपाली स्वाद पस्किएको थियो। मोमो, बारा, साँधेको बटमास, क्वाटी, इलामे चिया, गुल्मीको कफी आदि। राष्ट्रपति सीले नेपाललाई भूपरिवेष्टिबाट भूदृढ बनाउन आफूले सक्दो सघाउने आश्वासन दिए। त्यसका निमित्त बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामी कनेक्टिभिटी सञ्चालन निर्णय गर्ने उनको भनाइ थियो। उनले सम्झौता गर्ने तर कार्यान्वयनमा ध्यान नदिने नेपाली प्रवृत्तिप्रति घुमाउरो कटाक्ष समीक्षा गरेका थिए। नेपाली नेतासँग मिलेर चीन र नेपाल बीचको सम्बन्धका नयाँ योजनाहरू बनाउन सकेमा म अत्यन्तै खुसी छु। म प्राय भन्ने गर्छु, हामीले बनाएको योजनालाई पुरा गरेरै छोडौँ, उनको भनाइ थियो। सीले सोल्टीमै प्रचण्ड लगायतका नेकपा सचिवालय सदस्यहरूलाई संयुक्त रूपमा भेटेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चाहिँ उभि उभि संक्षिप्त भेट गरे, जो अलि अस्वाभाविक देखिन्थ्यो। त्यसले 3 वर्षअघि गोवामा देउवाले तिब्बती नेतासित साझा मञ्च प्रयोग गर्दा उत्पन्न चिनिया रोष नमेटिएको संकेत गर्यो। राष्ट्रपति सीको भ्रमणका क्रममा दुई देशको सम्बन्ध बृहत रणनीतिक सहकार्य साझेदारीमा पुगेको घोषणा समेत गरियो। सीले रेलमार्ग, बन्दरगाह, हवाई उडान र सञ्चार क्षेत्रमा पूर्वाधार सम्पर्क बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। अनि सम्झौता भए बाहेक 3.5 अर्ब युवान करिब 65 अर्ब रुपैयाँ 3 वर्षभित्र अनुदान स्वरूप दिने घोषणा गरे। त्यो भनेको केही अघि अमेरिकाले एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा परियोजना मार्फत दिने भनेको 53 अर्ब रुपैयाँ भन्दा बढी रकम थियो। सीले अमेरिका भन्दा बढी सघाउँछौँ भनेर सांकेतिक सन्देश दिन खोजेको थिए वा त्यो विशुद्ध संयोग मात्र थियो, प्रष्ट भएन। त्यस भ्रमणमा सिचुवान प्रान्तको राजधानी छङतुमा नेपालको महावाणिज्य दूतावास खोल्ने सहमति समेत भयो। त्यसअघि ग्वाङझाङमा पनि महावाणिज्य दूतावास खोलिएको थियो भने हङकङ र ह्याल्सामा पहिलेदेखि नै छँदै थिए। यसरी हेर्दा बेजिङ स्थित राजदूतवाससहित चीनमा नेपालका 5वटा कूटनीतिक नियोग भए, जो अन्य कुनै पनि मुलुकमा भन्दा बेसी हो। यसको आवश्यकता कति छ वा छैन भन्नेमा बहस हुन सक्ला, तर त्यसले चीनसँग बढ्दो राजनीतिक निकटतालाई झल्काएको थियो। राष्ट्रपति सीको भ्रमणमा हस्ताक्षरित 20 दस्तावेजमध्ये सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता महत्त्वपूर्ण थियो। त्यो राज्य महेन्द्रका पालामा 2018 सालमा गरिएको सीमा सम्बन्धी र एक वर्षपछि हस्ताक्षरित त्यसको प्रोटोकलको निरन्तरता थियो। नेपालसँगको सीमालाई थप सुरक्षित बनाउने चिनिया चासो त्यसमा अभिव्यक्त भएको थियो। त्यो सम्झौता अनुरूप संयुक्त सीमा आयोग बनाउने र त्यसले दुई देशका सीमा चिन्ह, सीमास्तम्भ निरीक्षण तथा मर्मत सम्भार, सीमा क्षेत्रमा शान्ति सुव्यवस्था, अपधारण नियन्त्रण आदि हेर्ने सहमति गरियो। अर्को महत्त्वपूर्ण सम्झौता फौजदारी विषयमा पारम्परिक कानुनी सहायता म्युचुअल लिगल असिस्टेन्स सम्बन्धीमा सन्धि शोध थियो। खासमा त्यो प्रस्तावित सुपुर्दगी सन्धिसँग जोडिएको विषय थियो। नेपालले दुवै सन्धिप्रति सहमति जनाउँदै मन्त्रीपरिषद बैठकबाट अनुमोदन समेत गरिसकेको थियो। तर अन्तिम क्षणमा सुपुर्दगी सन्धि चाहिँ भएन। त्यसलाई रोक्न अमेरिकाबाट जुन स्तरको दबाब आयो, नेपालले त्यसलाई थेग्न सकेन। 30 काठमाडौँ उत्रिनु अघिल्लो दिन अमेरिकी संवादको वैदेशिक मामिला समितिले प्रधानमन्त्री ओलीलाई सिधा पत्र लेख्दै चीनसँग सुपुर्दगी सन्धि नगर्न दबावपूर्ण सुझाव दिएको थियो। सुपुर्दगी सन्धिबाट नेपाल पछाडि हटेकामा चीन रुष्ट थियो। नेपाली पक्ष चाहिँ आफूले निकै आशा गरेको हिमालय पार रेलमार्ग निर्माण प्रगति हुन नसक्दा निराश देखियो। दुई देशको संयुक्त विज्ञप्तिमा केरुङ काठमाडौँ रेलमार्गलाई पोखरा हुँदै लुम्बिनी पुर्याउने र पहिलो चरणमा केरुङ काठमाडौँ खण्डको सम्भाव्यता अध्ययन गर्ने बारे सैद्धान्तिक प्रतिबद्धता मात्र व्यक्त गरियो। त्यसलाई कहिले सक्ने भनेर समय सीमा पनि तोकिएन। बरु चिनिया पक्षले रेललाई दीर्घकालीन योजनाका रूपमा राख्दै तत्काललाई केरुङ काठमाडौँ सडकको स्तरोन्नति गर्न सघाउने वचन दियो। रेलमार्गको निर्माणलाई लिएर प्रधानमन्त्री ओली स्वयं निकै आशावादी थिए। त्यसलाई उनले आफ्नो कार्यकालमा दुनियाँलाई देखाउन मिल्ने गतिको कोसेढुङ्गा परियोजना ठानेका थिए। कतिसम्म भने सी आउनु अघिल्लो साँझ चिनिया पत्रकारहरूलाई सांस्कृतिक कार्यक्रमसहित बालुवाटारको रात्रिभोजमा बोलाएर ह्याल्सामा ल्याउँदाको चर्चित चिनिया गीत रोड टु हेभन प्रस्तुत गरिएको थियो। त्यो देख्दा चिनिया पत्रकार भने छक्क परे, किनभने रेलमार्ग निर्माणको प्रक्रिया पछाडि धकेलिँदै गएको कुरा उनीहरूको जानकारीमा आइसकेको थियो। राष्ट्रपति सी नेपालबाट फर्केको 3 महिनामै कोभिड महामारी फैलियो, जसले सारा संसारलाई ठप्प पारिदियो। सीसँग भएको सम्झौताहरू पनि अलपत्र परे। अझ चीनले त जिरो कोभिड नीति अपनाएर आवत जावत पुरै बन्द गर्यो, भौतिक भेटघाट बन्द, भर्चुअल डिप्लोमेसी अगाडि बढायो।
यसबीच दुई देशका राष्ट्रपतिबीच दुई पटक फोन वार्ता भयो, जहाँ प्रतिबद्धता जनाए अनुरूप चीनले दुई चरणमा गरेर 18 लाख थान भेरोसेल खोप र स्वास्थ्य सामग्रीहरू अनुदानमा पठाइदियो। कोभिड महामारी सल्कँदै गर्दा नेपालमा खोप आउन सकिरहेको थिएन। भारतीय कम्पनीले 10 लाख कोभिडसिल्ड खोपका लागि अग्रिम रकम लिएर पनि त्यसको आपूर्ति गरिरहेको थिएन। त्यस अवस्थामा नेपालले चीनबाटै थप 40 लाख खोप किन्यो। अभर परेको बेला चीनले अघि बढाएको खोप कूटनीतिले जनमानसमा सकारात्मक छाप पार्यो। अर्को अर्थपूर्ण सहकार्य विश्वको सर्वोच्च शिखर सगरमाथाको संयुक्त मापन थियो। सर्वे अफ इन्डियाले सन् 1954मा गरेको अध्ययन अनुरूप सगरमाथाको उचाइ 8848 मिटर भएको मानिँदै आएको थियो। नेपाल र चीनले यसको चुचुरोमा आधा आधा हक लाग्ने गरी सीमा विवाद टुङ्ग्याए पनि संयुक्त मापन गरेका थिएनन्। यसबारे साझा सुझाव भन्न नसकेकाले सगरमाथा आरोहीलाई प्रमाणपत्र दिँदा दुई देशले फरक फरक उचाइ देख्ने गरेका थिए। त्यस अवस्थामा चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा यसको उचाइ संयुक्त रूपमा मापन गर्ने भनिएको थियो। दुवै देशका सर्वेक्षकहरूले आधुनिक विधि प्रयोग गरेर हेर्दा यसको उचाइ साबिकभन्दा 86 सेन्टिमिटर अग्लो भएको पाइयो। त्यस अनुरूप सगरमाथाको नयाँ उचाइ 8848.46 मिटर रहेको 2077 मङ्सिर 27 गते काठमाडौँ र बेजिङबाट एकसाथ घोषणा गरियो। त्यसबाट सर्वोच्च शिखरको उचाइ सम्बन्धी विवाद मात्र सुल्झिएन, संयुक्त मापन र संयुक्त घोषणा मार्फत चीनले त्यस चुचुरोमाथि आफ्नो आधा हकको पूर्ण पुष्टि गर्ने मौका समेत पायो। चीनसित सीमा सहमति भइरहँदा यता भारतसँग भने सीमा विवाद चुलिँदै थियो। खास गरी भारतले कालापानीको विवादित क्षेत्रलाई पनि समेटेर 2076 कार्तिक 16 गते नयाँ राजनीतिक नक्सा जारी गरेपछि द्विपक्षीय कटुता बढाउने कारक बन्यो। भारतले दार्चुला जिल्लाको त्यही भूभाग भएर चीनको सीमावर्ती लिपुलेखका नाका जोड्ने सडकको पनि 2077 वैशाख 26 गते उद्घाटन गर्यो। त्यसको नेपालले औपचारिक विरोध जनाएपछि भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले नेपालले अरूको इसारामा विरोध गरेको भन्दै चीनतर्फ इसारा गरे। कालापानी त्रिदेशीय सीमा क्षेत्रमा पर्ने भए पनि चीनले त्यो मामिला नेपाल र भारतकै बीचमा सीमित रहोस् भन्ने चाहेको देखिन्थ्यो। त्यस्तो अवस्थामा भारतीय सेनापतिले आफ्नो देशलाई विवादमा तान्न खोजेपछि काठमाडौँ स्थित चिनिया राजदूत हौ एन्ची पनि बहसमा सामेल भइन्। उनले नेपालले चीनको इसारामा यस्तो कदम चालेको भन्ने आधारहीन तथा स्वार्थ प्रेरित आरोप कुनै सत्य छैन भन्दै एउटा अन्तर्वार्ता मार्फत प्रतिक्रिया दिइन्। यस्तो आरोप स्वतन्त्र देश नेपाल र नेपाली जनताको स्वाभिमानप्रति अपमान मात्र होइन, नेपाल र चीन बीचको सम्बन्धमाथिको प्रहार पनि हो। भारतले सीमामा बल मिचाई गर्दै जाँदा नेपालले एउटा कदम अगाडि बढेर कालापानी र लिपुलेख मात्र नभई अझ पश्चिम मार्फत पर्ने लिम्पियाधुरासम्मको भूमि समेत समेटेर पश्चिमोत्तर कुनामा चुच्चो थपिएको नयाँ नक्सा जारी गर्यो। त्यसलाई 2077 जेठ 31 गते संवादले संविधान सम्बोधन गर्दै सर्वसम्मतिबाट अनुमोदन गर्यो। त्यसैसँग नेपाली नक्साको पश्चिमोत्तर कुनामा चोसो थपिएपछि आम बोलीचालीमा त्यसलाई चुच्चे नक्सा भन्ने थालियो। त्यो भारतको निमित्त ठूलो झट्का थियो, तर उसले चर्को सार्वजनिक प्रतिक्रिया व्यक्त गरिहालेनन्। कारण थियो हिमाल क्षेत्रमा सुरु भएको अस्थिरताको नयाँ चक्र। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच सत्ता सम्हालेका सुरुवाती वर्षहरूमा व्यक्तिगत स्तरमै हार्दिकता देखिन्थ्यो। राजनीतिक घनिष्ठता त्यसै अनुरूप बढ्दै गएको थियो। तर भुटान चीन सीमावर्ती दोकलाम पाठरमा भारतीय र चिनिया फौजबीच 2074 असारमा अचानक घम्साघम्सी भएपछि आपसी मित्रता एकाएक बिथोलियो। दुई देशका सैनिक झन्डै अढाई महिनाभरि तनावपूर्ण स्थितिमा आम्ने सामने भइरहे। सी र मोदीले त्यस सङ्कटलाई जेनतेन सुल्झाए।
अनि चीनको वुहानमा 2075 वैशाख 14-15मा अनौपचारिक वार्ता एवं सहमति समेत गरे, तर त्यो दिगो हुन सकेन। 2077 असारमा आएर लद्दाखको गलवान उपत्यकामा दुई देशबीच बर्बर प्रकृतिको हिंसात्मक झडप भयो, जसमा कम्तीमा 2 दर्जन सैनिक मारिए। त्यो भारत चीन सम्बन्धलाई पछाडि धकेल्ने पानी ढलोको घटना बन्न पुग्यो। चीनले भारतसँग सम्बन्ध चिसिएको त्यस कालखण्डमा दक्षिण एसियाका अन्य मुलुकसहित छुट्टै गठजोड बनाउन सकिन्छ कि भनेर पनि प्रयास गरिरह्यो। खास गरी आफू निकट मानेका नेपाल, पाकिस्तान र अफगानिस्तानसँग चतुष्कोण समूह स्थापित गर्नेमा उसको प्रयत्न केन्द्रित देखिन्थ्यो। त्यसका निमित्त विदेश मन्त्री वाङ यीले 2077 साल साउनमा ती देशका समकक्षीहरूसित भिडियो संवाद गरे, जसमा मुलुक China Pakistan economic corridor CPEC र नेपालसँगको ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कमाथि छलफल भयो। त्यसबाट दक्षिण एसियासँग जोड्ने चिनिया चासो यी दुई करिडोरमा केन्द्रित रहेजस्तो देखियो। चीनले दक्षिण एसियामा सामान्य भारतलाई बाहिर राखेर ठूला पहलकदमीहरू लिएको देखिन्न थियो, तर गलवान भिडान्त सिर्जित अविश्वासले त्यसतर्फ उन्मुख गराएको थियो। नेपालले भारत र चीनबीच तीव्र असुरक्षा भाव छाएको त्यही माहौलमा नयाँ नक्सा जारी गरेको थियो। भारतीय भूगोलको सिरानमा लमतन्न फैलिएको यो मुलुक सङ्कटका बखत चीनतर्फ नहुत्तियोस् भन्नेमा दिल्लीको स्वाभाविक चासो रहन्छ। त्यसैले नयाँ नक्साको विरोध गरेर पनि भारत आक्रामक ढङ्गले आउन सक्दैन भन्ने काठमाडौँको आकलन यहाँनिर मिल्यो। भारतले चर्को सार्वजनिक आक्रोश त प्रकट गरे, तर आफूसँग निहुँ खोज्ने र चीनसित हिमचिम बढाउने केपी शर्मा ओलीको सरकार ढाल्ने भित्री कसरत योजनाबद्ध ढङ्गबाट अगाडि बढ्यो। भू राजनीतिक चलखेलको असर बिस्तारै सत्तारूढ नेकपाभित्र देखिन थाल्यो। त्यहाँ विग्रह ल्याउन र वामपन्थी सरकार ढाल्न सत्तामा हेर्दा स्वस्फूर्त जस्ता लाग्ने तर भित्री रूपमा सुनियोजित प्रयत्नहरू सुरु भए। त्यसका निम्ति कमजोर कडी शीर्ष तहमै उपलब्ध थिए। उक्त पार्टीका अध्यक्षद्वय ओली र प्रचण्ड उनीहरूको राजनीति र व्यक्तित्व अमिल्दा कुरा अनेक थिए। मिलाउने मुख्य तन्तु सत्ता स्वार्थ थियो, त्यसैलाई समातेर दुवैतिर खोल्न थालियो। पहिलो प्रयत्न प्रचण्डतर्फ केन्द्रित गरियो। उनी र ओलीबीच नेकपा बनाउँदा सरकार आधा आधा अवधि चलाउने भद्र सहमति भएको थियो। प्रचण्डमा त्यस अभागै प्रधानमन्त्री बनाइदिने सत्ता महत्वाकांक्षी जागृत गराइयो। ओलीले आलो पालो नमान्ने सम्भावना देखेपछि उनी आफै शक्ति केन्द्रको सहयोग लिन लालायित भइसकेका थिए। शक्तिशाली प्रधानमन्त्री बनेपछि ओलीमा हेप्ने होच्याउने अहंकारी प्रवृत्ति बढ्दै जाँदा पार्टीमा बिस्तारै विपक्षी कित्ताले आकार लिँदै गएको थियो। नेकपा तेस्रो वरीयताका नेता माधव कुमार नेपाल र प्रचण्ड नजिक आइसकेका थिए। त्यससँगै अन्तरिम विवाद चर्किन थाल्यो। त्यहाँनेर चिनिया राजदूत हौ याङचीको खुल्लाम खुल्ला सक्रियता सुरु भयो। भारतीय नाकाबन्दीका बेला चीनको विशेष मन्त्रालयमा उपमहानिर्देशक रहेकी हौले नेपाली पक्षसित नजिकबाट समन्वय गरेकी थिइन्। 2075 पुसमा काठमाडौँमा राजदूत बनेर आएपछि उनको गतिविधि आफ्ना पूर्ववर्तीहरूभन्दा फरक देखिन्थ्यो। उनी सामाजिक सञ्जालमा निकै सक्रिय थिइन्। अनेक रूपरङ्गका तस्बिरदेखि रेशम फिरिरी जस्ता गीतहरूमा भिडियो र तीखा टिप्पणीहरू ट्विटर र फेसबुकमा हेर्न पढ्न पाइन्थे। पत्रिकाहरूमा लेख्नेदेखि बरोबर अन्तर्वार्ता दिने कूटनीतिज्ञ प्राथिन्। उनी आफ्नो स्वभावजन्य कारणले सुरुदेखि नै विवाद पारिन्। काठमाडौँ पोस्टमा प्रकाशित एउटा लेख र त्यसमा प्रयुक्त चित्रप्रति असहमति जाहेर गर्ने क्रममा उनले पत्रिकाका अनुप काफ्लेमाथि व्यक्तिगत रूपमा प्रहार गर्दै प्रेस स्वतन्त्र विरुद्ध खुल्ला धम्की दिइन्, जसको सार्वजनिक रूपमा आलोचना भयो। हौ याङचीको गतिविधि हेर्दा देशका चिनिया कूटनीतिज्ञहरूले विश्वव्यापी रूपमा देखाइरहेको आक्रामक कूटनीति, जसलाई पश्चिम प्रेस र ब्लू वारियर डिप्लोमेसी भन्थे, कै नेपाली संस्करण जस्तो लाग्थ्यो। नेकपा भित्रको विवाद उत्कर्षण पुग्दा त्यसलाई सुल्झाउने मिसनमा पनि हौ याङचीले वारियर सक्रियता देखियो। 2077 वैशाख 15 गते साँझ उनी शीतल निवास पुगिन्। त्यहाँ बसेर राष्ट्रपति भण्डारी र चिनिया राष्ट्रपति सी बीच करिब 45 मिनट लामो फोन वार्ता गराइन् अनि वैशाख 18 गते साँझ बालुवाटार गएर प्रधानमन्त्री ओलीलाई भेटिन्। भोलिपल्ट बिहानै प्रचण्ड र माधव कुमार नेपालसँग भलाकुसारी गरिन्। परिणाम वैशाख 20 गतेको नेकपा सचिवालय बैठक देखियो, जहाँ अघिल्लो दिनसम्म दन्तबाझन गरिरहेका नेताहरू नाटकीय रूपमा मिले। राजदूत हौले नेताहरूलाई आफ्ना राष्ट्रपतिको सन्देश भन्दै, तपाईहरू सरकार वा पार्टीको नेतृत्व जो हुनुहोस् हामी त्यसमा चासो राख्दैनौँ, तर अहिलेको झगडाले नेकपा नफुटोस् भन्नेमा चीनको सरोकार रहेको बताएकी थिइन्। सरकार ढाल्न खोज्दा पार्टी विभाजित हुने, नेपालमा अस्थिरता आउने, चिनियासँगको सहकार्य रोकिने, त्यसैले त्यसो नगर्न राष्ट्रपति सीले सुझाव दिएको उनको भनाइ थियो।